हजुरहरू सबैलाई हाम्रो फूलबारीमा स्वागत जनाउँदछु र आजको यस भिडियोमा चाहिँ हामी हाइसिन्थबारे तपाईहरुलाई जानकारी दिन लागिरहेका छौँ। हजुरहरूको जानकारीको निम्ति यो सूचित गराउन चाहन्छु कि अब चाहिँ हाइसिन्थको बल्बहरू रोप्ने समय भयो। यदि तपाईहरुले बल्बहरू अहिलेसम्म रोप्नु भएको छैन भने चाहिँ झट्टै यो नोभेम्बरभित्रमै हाइसिन्थको बल्बहरू चाहिँ रोपिहाल्नुहोस्। त आउनुहोस् हेरौँ हाइसिन्थलाई कसरी रोप्नु र यसबाट चाहिँ कसरी सुन्दर फुल पाउनु भनेर। यो चाहिँ हाम्रो लास्ट इयरको हाइसिन्थको बल्बहरू हो। अब यसलाई रोप्ने समय भयो भनेर चाहिँ कसरी बुझ्नु भन्दाखेरि यसरी बल्बमा चाहिँ टुसाहरू आएपछि चाहिँ बुझ्नुपर्छ कि यसलाई चाहिँ अब रोप्ने समय भयो भनेर। हामीले चाहिँ यसलाई नउखाली गमलामै छोडिदिएका थियौँ र पानीहरू चाहिँ हालेका थिएनौँ। अब यसको समय भएपछि चाहिँ यसरी आफै टुसा पलाउनु थाल्छ यसमा। आज चाहिँ यो हाइसिन्थको बल्बलाई चाहिँ हामीले माटोबाट निकालिरहेका छौँ र तपाईँहरूले यदि स्टोर गरेर राख्नु भएको थियो भने अब त्यसलाई निकालेर रोप्नुहोस्। र यो चाहिँ पोहोरको माटो हो र यसमा चाहिँ अब न्युट्रिएन्ट्सहरू सबै प्रयोग भएको हुन्छ र यसमा फुल राम्रो फुल्दैन र एकदम विक पनि हुन्छ यसको बल्ब। त्यसै कारणले चाहिँ हामीले निकालेर चाहिँ अब यसलाई यो माटोलाई पनि अब अहिलेको नयाँ माटो जुन चाहिँ हामीले तयार गरेको छ त्यसमै खनाएर चाहिँ अब चाहिँ हामी यसलाई चाहिँ नयाँ माटो मिश्रणमा रोप्नेछौँ। र हाइसिन्थको साइड साइडबाट चाहिँ यसरी अब बेबी प्लान्टहरू पनि बेबी बल्बहरू पनि आउँछ। यो बल्बहरू अब बिस्तारो समयसँग ग्रो हुँदै जान्छ। एउटा हाइसिन्थको बल्ब ल्याउनु भयो भने पछि गएर धेरै हाइसिन्थको बल्बहरू हुन्छ। यस्तै प्रकारले यो चाहिँ अब अर्को हाइसिन्थको बल्ब हो, तपाईँहरूले यहाँ देखिरहनु भएको छ। अब बल्ब चाहिँ माटोमा छोड्दाखेरि चाहिँ रेस्टिङमा जाँदाखेरि चाहिँ पानी बेसी दिनु हुँदैन। पानी बेसी दियो भने चाहिँ अब यसको बल्बहरू कुहिन थाल्छ। यसमा चाहिँ अब टुसा आएको छैन तपाईँहरूलाई, त्यसै कारणले यो बल्ब चाहिँ हामीले निकालेर देखिरहेको छौँ। यसलाई चाहिँ अलिकति पानी बेसी भएको छ। यो बल्ब अब कुहिएको पनि हुनसक्छ, राम्रै पनि हुनसक्छ र तपाईँहरूलाई चाहिँ हामीले देखाइरहेको छौँ निकालेर, तपाईँहरूले यहाँ देखिरहनु भएको छ। र ओभर वाटरिङ भएछ यसमा चाहिँ र तपाईँहरूले देखिरहनु भएको छ। र साइड साइडको यसको चाहिँ अब पातहरू चाहिँ कुहिएको छ। अब रेस्टिङमा जाँदाखेरि चाहिँ पानी हाल्यो भने चाहिँ अब यही प्रब्लम हुन्छ। बल्ब डल्लै त कुहिएको छैन, अब यत्तिकै छोडिदिएको भए चाहिँ कुहिने पनि थियो। अब यसलाई चाहिँ हामीले निकालिदियौँ र यसलाई चाहिँ मजाले अब केलाएर चाहिँ हामी फेरि रोप्नेछौँ र यो कुहिँदैन। र तपाईँले रेस्टिङमा जाँदाखेरि चाहिँ पानीहरू चाहिँ दिनु हुँदैन, कि चाहिँ बल्ब निकालेर राख्नु पऱ्यो कि चाहिँ पानी दिनु भएन। अब माटो मिश्रणको कुरा गर्दाखेरि चाहिँ यहाँ 70% चाहिँ हामीले पचेको जङ्गली मल लगाएको छौँ, त्यसै प्रकारले 30% चाहिँ गाईको सडेको मल लगाएको छौँ। र अब चाहिँ यसमा चाहिँ हामीले डिएपीको पनि प्रयोग गरिरहेको छौँ। अब कत्रो गमला छ त्यो अनुसारले डिएपीको प्रयोग गर्नुहोस्। एउटा गमला 8 इन्च छ भने 8 दाना जति डिएपी दिँदा हुन्छ। र हाइसिन्थको बल्बलाई साह्रो ठुलो पटमा लाउनु परेन र हामीले चाहिँ मसिनै पटमा लाउनेछ, बल्बहरू पनि मसिनै छ। र यो बाहेक चाहिँ अब हामीले माटोमा फन्जिसाइड पनि दिन्छौँ, किनभने फङ्गसहरू लाग्यो भने अब योबाट चाहिँ सेभ हुन्छ। जति पनि फुलको बल्बहरू हामी रोप्छौँ त्यसलाई चाहिँ हामी माटो मिश्रण तयार गर्दा नै फर्टिलाइजर दिन्छौँ, पछि गएर त्यसमा पनि फर्टिलाइजर दिइरहनु परेन। तपाईँहरूसित यदि डिएपी छैन भने तपाईँले एउटा गमलाको निम्ति 1 चम्ची जस्तो बोनमिल पनि हाल्नु सक्नुहुन्छ। गमलाको कुरा गर्दाखेरि चाहिँ हाइसिन्थलाई चाहिँ अब 4 इन्चीदेखिको 6 इन्चीसम्मको गमलामा लाउँदा ठिकै हुन्छ, साह्रै ठुलो गमलामा लाउनु परेन। अब यसमा चाहिँ हामीले सबै माटो मिश्रणहरू मिलाएर फन्जिसाइड डिएपी मिलाएर चाहिँ माटो मजाले फिटिदिनेछौँ। हाइसिन्थमा चाहिँ फुल फुल्नु टाइम लाग्दैन, 2 महिनाभित्रमा यसमा फुल फुलिहाल्छ। फुल फुल्दाखेरि अब सिधै यसमा एउटा दुईवटा पात आउँछ, त्यसपछि चाहिँ फेदबाट नै फुल फुल्दै आउँछ र पहिला चाहिँ फुल फुल्छ, त्यसपछि बिस्तारोसँगले पातहरू आउँछ। हाइसिन्थको कलर पनि एकदमै राम्रो हुन्छ, फुल फुल्ने तरिका पनि एकदमै राम्रो हुन्छ। धेरै रङहरूमा धेरै कलरहरूमा पाइन्छ हाइसिन्थ। बल्ब किन्दाखेरि चाहिँ साह्रै सानो बल्ब चाहिँ नकिन्नुहोस्, साह्रै ठुलो पनि हुँदैन यसको बल्ब, र मसिनो चाहिँ नकिन्नुहोस्, मसिनो बल्ब पनि पाउँछ तपाईँले, अलिक ठुलै बल्ब किन्नुहोस्। र बल्ब किनिसकेपछि तपाईँले चाहिँ अब एकदमै अब जत्रो बल्ब छ त्योभन्दा चाहिँ अब 2 इन्ची जस्तो ठुलो गमला मात्रै रोप्नुहोस्, तब यसमा राम्रो फुल फुल्छ। साह्रै ठुलो गमलामा तपाईँले एउटा बल्ब रोप्नुभयो भने चाहिँ यसमा राम्रो फुल फुल्दैन। ठुलो गमला छ भने चाहिँ तपाईँले एउटै गमलामा दुई तिनवटा बल्बहरू रोप्न सक्नुहुन्छ। र हामीले चाहिँ यहाँ 6 इन्चीको गमला चलाइरहेको छौँ। यो हाइसिन्थको बल्बहरू चाहिँ हाम्रो 3 वर्ष पुरानो, 3 वर्षदेखिको चाहिँ लगातार यसमा फुलहरू फुल्दै आइरहेको छ र आज चाहिँ हामीले यसलाई रोपिरहेका छौँ। माटो मिश्रण चाहिँ वेल ड्रेनिङ हुनु पर्यो, माटोमा चाहिँ पानी जमिनु भएन। चिम्टे माटो अथवा तपाईँहरूकोतिर यदि रातो माटो छ भने त्यस्तो माटो नराख्नुहोस्। र गमलामा माटो भरिसकेपछि चाहिँ पहिला हामी पानी दिन्छौँ, मजाले पानी दिन्छौँ यो माटोमा नै। र पानी दिएपछि चाहिँ अब यत्तिकै जो रोपिहाल्दैन, अब आधा घन्टादेखिको 2 घन्टा यसलाई यत्तिकै छोडिदिन्छौँ। त्यस पछाडि चाहिँ अब हामीले यहाँ माटोमाथि अब जग्गा बनाइदिन्छौँ, ठक्कै जग्गा बनाइदिन्छौँ। जग्गा बनाइसकेर चाहिँ अब यसलाई चाहिँ थपक्कै राखिदिन्छौँ। र बल्ब गाड्दाखेरि चाहिँ डल्लै बल्ब नै माटोमुनि चाहिँ गाड्नु भएन, बल्बको 4 भागमा 1 भाग चाहिँ माटोमाथि नै होस्। तपाईँले बल्बमा जुन चाहिँ जरा निस्केको छ त्यो जरा मात्रै पुर्दा पनि हुन्छ। बल्ब डल्लै माटो मुनि गाड्नुभयो भने चाहिँ पानी दिँदाखेरि बल्बहरू कुहिनु पनि सक्छ, धेरै चान्सेस हुन्छ कुहिने। र रोप्दाखेरि चाहिँ जहिले पनि जुनै पनि बल्ब रोप्नु हुँदैछ, बल्बको जुन चाहिँ मुकुट हुन्छ, माथिको भाग हुन्छ, त्यसलाई चाहिँ तपाईँहरूले माटोमाथि नै राख्नुहोस्, अरू भाग चाहिँ तपाईँले माटोमुनि हाल्दाखेरि हुन्छ। बल्बहरू रोपिसकेपछि चाहिँ यसलाई चाहिँ हामी एक हप्ताको निम्ति चाहिँ सेडमा राखिदिनेछौँ, जहाँ चाहिँ घामहरू चाहिँ डाइरेक्ट नपरोस्। त्यसपछि चाहिँ अब यसलाई निकालेर यस्तो जग्गामा राखिदिन्छौँ जहाँ चाहिँ यसलाई चाहिँ मजाले विन्टरको घामले चाहिँ भेटाओस् र यसमा चाहिँ अलिअलि माथिबाट चाहिँ माटो मिलाउनुको लागि पानी दिइरहेको छौँ। अब चाहिँ यसमा जबसम्म यसको माटो मजाले सुक्दैन तबसम्म हामी पानी दिँदैनौँ यसलाई। तपाईँहरूले पनि हाइसिन्थ रोप्नु भएको छैन भने चाहिँ योपालि अवश्य रोप्नु होला। यति बेला मार्केटतिर तपाईँले पाउन सक्नुहुन्छ र यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबले थाहा पाओस् हाइसिन्थलाई कसरी रोप्नु र कहिले रोप्नु भनेर।